मित्रहरू नमस्कार। तपाईहरूलाई पक्कै पनि रतुवा खोलाको पुलको प्रगति हेर्ने इच्छा भएको होला है, किनभने धेरै पहिले नै पोस्ट हालेका थियौँ। अब अहिलेलाई हेर्नु है, यस्तो छ, पुरै पेन्ट गरेर चकाचक बनेको छ। आज मिति 2081 साल चैत्र महिनाको 11 गते सोमबारका दिन अहिले 5 बजेर चाहिँ 50 मिनट जाँदाको अवस्थामा हामीले तपाईहरूलाई यो रतुवाको पुलको अवस्था बारेमा बताइरहेका छौँ। हामी हेर्न सक्छौँ जाली कसरी मजाले बनेको रहेछ है। अब पहिले धुलो धुलाम्मै थियो बाटो भने अहिले माटो हालेका रहेछन् है। तर एउटा कुरा नि साथीहरू, पुल यसरी चकाचक बनिसक्दा पनि यता तटबन्ध जाली कति दामी छ है। तर यहाँ हेर्नु है, एउटा बस पुल माथिबाट चाहिँ अहिले बस यातायात बन्द रहेको अवस्थामा पुल मुनिबाट बस आउन खोज्दाखेरि खोलामा गाडी भाँसिएको छ भने सो गाडीलाई रेस्क्यु उद्धार गर्नको लागि चाहिँ स्केभेटर पनि आइपुगेको छ। यसरी भन्ने हो भने चैत महिनामा पनि पुल बनिसक्दा पनि बाटो अझै निर्माणकै क्रममा रहँदाखेरि चाहिँ यसरी चाहिँ जनताहरू चाहिँ बसबाट चाहिँ यात्रा गर्न अहिले पनि सहज स्थिति छैन नै भन्नु पर्यो मित्रहरू है। किनभने हामी हेरिरहेका छौँ बस, अर्को बस यतातिर पनि रोकिएको अवस्थामा छ भने यसरी चाहिँ पुलमाथिबाट दुई पाङ्ग्रे साइकल पैदल यात्रीको आवागमन भइरहेको छ भने अब केही केही मोटरसाइकलहरू पैदल यात्रीहरू पुल मुनि खोला हुँदै गइरहेका छन्। किनभने चैत महिनामा यो रतुवा खोलामा पानी त हुँदै हुँदैन हजुर। जुन हामी भन्छौँ नि बालुवामा पानी खन्यायो भने पानी रहँदैन हो, यस्तै हो। यो चैत महिनामा रतुवामा बालु हुन्छ, बालुवा हुन्छन्, पानी हुँदैन। तर त्यही बालुवामा चाहिँ गाडीहरू बाटो चाहिँ राम्रो नहुँदाखेरि गाडीहरू चाहिँ चार पाङ्ग्रे सवारी साधन, हेभी भारी सवारी साधनहरू, हेभी सवारी साधनहरू यसरी चाहिँ अड्किएका हामी हेर्न सक्छौँ। यहाँ चाहिँ अलिक बढी नै भाँसिएको छ यो गाडी र जसको रेस्क्युको लागि निरन्तर चाहिँ सोच विचार भइरहेको छ भने अहिलेसम्म चाहिँ रेस्क्यु भइसकेको छैन। र तर रेस्क्यु कसरी गर्ने भनेर चाहिँ विचार अलिकता भइरहेकै छ, कसरी चाहिँ सकिन्छ सकिँदैन भनेर। यसरी चाहिँ बालुवामा यसरी चाहिँ भाँसिएको अवस्था रहेको छ मित्रहरू। लौ, हामीले पुल बनिसक्दा पनि पुल माथिबाट अझै पनि सहज आवागमन आजको दिनमा चाहिँ, आजैको दिनमा भनेको आज जुन सोमबार हो, चैत्रको 2081 साल चैत्रको 11 गते, जुन अहिले 5 बज्नलाई 5 मिनट बाँकी छ, यो अहिले सम्भव छैन। खोलाबाट चाहिँ, खोलामा पानी नभएकोले खोलाबाट चाहिँ जानुपर्ने, वारपार गर्नुपर्ने अवस्था छ। मोटरसाइकल, कारहरू अनि त्यसपछि बस चाहिँ अड्किएको छ। बस चाहिँ अलिक भारी नै भएको हुनाले, भारी सवारी साधन भएकोले त्यति सहजै बालुवाबाट चाहिँ जान सकिरहेको छैन। अर्को हामी भ्यान हेरिरहेका छौँ, भ्यान पनि मजाले गइरहेको छ। मात्रै चाहिँ बस, ठुला सवारी साधन बसहरू चाहिँ अलिकता बालुवामा भाँसिरहेको हामी हेरिरहेका छौँ। माथिबाट चाहिँ पैदल यात्री, दुई पाङ्ग्रे सवारी साधन, साइकलको आवागमन मजाले भइरहेको छ भने अहिले सोसियल मिडियाको जमानामा विभिन्न पोस्टहरूको लागि सेल्फी लिने, भिडियो बनाउने जसरी म बनाइरहेको छु त्यो पनि कार्य निरन्तर चलिरहेकै छ। ल मित्रहरू, धन्यवाद।